Hello hello hello
यो गिद्धेराम मन्दिरको छेउबाट यसरी उकालो जाने एउटा बाटो रहेछ र यो बाटो चाहिँ माथि अलिता भएर नयाँ बस्ती पुग्छ भन्ने सुनेको थियौँ र आज यो बाटोलाई अलिकति हेर्दै गइरहेको छौँ। गुड मर्निङ साथी हो, आउनुहोस् आजको हाम्रो यात्रामा र बाटोमा के के देखिन्छ, के के भेटिन्छ त्यो सबै तपाईँलाई देखाउँदै जाउँ ल। ल साथी हो, welcome छ, आउनुहोस्। यस घडी मई महिनाको 20तिर छौँ, 19 तारिक भयो र बर्खा त लागेकै छ र दिनहरू पनि अलिकति हुस्सेले नै भरिएको छ र पनि हामी गइरहेका छौँ र आजको यो यात्रा चाहिँ निकै राम्रो हुन्छ जस्तो लागेको छ। अनि सरले यो बाटो त हिँड्नु भएको होला है?
होइन, हिँडेको थिइनँ यो बाटो, फर्स्ट टाइम हो। तर यहाँ आधीदेखि माथि चाहिँ म गएको, त्यो सेन्ट एन्थनीजको अपोजिटबाट, अनि धोबी खोलाको उकालो पनि त्यहाँसम्म चाहिँ गएको हो, तर यो बाटो चाहिँ हिँडेको थिइनँ।
यो बाटो निकै राम्रो बाटो छ।
हजुर,
म तपाईँलाई एकपल्ट आएको अनि तपाईँले निकै मजा गर्नुहुन्छ हुनेछ।
हजुर हजुर, हजुर।
तर यस घडी चाहिँ अलिकति मौसम बादलले ढाकेकोले टाढाको सिनहरू चाहिँ हामीले दृश्यहरू देख्न नपाउने भयौँ। अब जे देख्नेछौँ हामी छेउछेउकै देख्नेछौँ र देखेको जति पनि दृश्यहरू छ सो तपाईँलाई देखाउँदै जाउँला।
ए, पहिला बाटो नहुँदा त साह्रो पर्थ्यो होला है। सन्चै हुनुहुन्छ?
बस्नुहोस् ल।
हस्। बेलुका त निस्किन्छ होला नि है चितुवा यतातिर।
खाली जग्गा छ है।
गराज होला, के राम्रो ठाउँमा रहेछ गराज।
र त मित्र, राष्ट्रिय राजमार्गबाट हामी 1 किलोमिटर उकालो चढिसक्यौँ र यसरी नै अब कति किलोमिटर छ चढ्नै छ, तर यो बेसी लामो यात्रा चाहिँ होइन, 1-2 घन्टाभित्रमा हामीले सक्नेछौँ। त्यसकारण हामी अलिक ढिलै आएको। हामीले तलबाट सुरु गर्दा 12:10 भएको थियो होला र NH 55बाट र जाँदैछौँ।
के नाम हो तिम्रो?
बस्ती हो। यहाँबाट उता यो उता यो खोलादेखि उता उता चाहिँ यो मुनि यता चाहिँ मन्दिर बस्ती हो।
अब यसको ठिक्क मुनि चाहिँ के देख्छ? एन्थनिज,
फेरि यता मन्दिर बस्ती, यो यता शमशेर खोलादेखि यता शमशेर बस्ती, खोलादेखि उता मन्दिर बस्ती।
मन्दिर बस्ती हो,
त्यो राम मन्दिर, मन्दिर बस्ती,
अँ राम मन्दिर चाहिँ मन्दिर बस्ती हो।
भनेपछि त्यो गिद्धे चाहिँ उतापट्टि पऱ्यो, डाँडा उता।
हजुर, गिद्धे चाहिँ डाँडा उता। हजुर,
त्यहाँदेखि त्यो पग्ला झोडा
अँ पग्ला झोडा उता गिद्धे, गिद्धे उतै पर्छ।
त्यसको माथिकोलाई चाहिँ गाउँ गिद्धे नै भन्यो।
माथिलाई होइन नि हौ, एउटा घुम्ती त उता मानादी भइहाल्यो।
घुम्ती,
अन्त यता त तपाईँको ढुङ्गे कोठी छ, ढुङ्गे कोठी छ, ढुङ्गे कोठी यता दमाई गाउँहरू, यता दमाई गाउँ भन्थ्यो पहिला त, अहिले चाहिँ के भन्छ हौ, डाँडा गाउँ।
डाँडाको।
डाँडा गाउँ।
अँ पहिला दमाई गाउँ भन्थ्यो, अहिले चाहिँ डाँडा गाउँ।
हुन्छ,
यता उकालो चाहिँ तपाईँहरूको उयो पर्छ अलिटाहरू।
त्यो त माथि गएको त्यस्तो त्यस्तै
thank you.
यहाँबाट जानुभयो चाहिँ पञ्चायत अफिस भएर यहाँ मन्दिर निस्किन्छ यो बाटो चाहिँ।
त्यो चाहिँ हो, त्यो जङ्गल जङ्गल पस्ने बाटो पनि छ।
अँ उता डाँडापट्टि जाने पनि छ।
छ है,
छ
त्यो चाहिँ यो के भन्छ गल्छेडी पुग्छ होला है।
त्यो उतापट्टि कमान क्या, यो मानादी गिद्धे कमान, त्यो निस्किन्छ उतापट्टि गिद्धे।
ए अच्छा अच्छा अच्छा,
त्यो डर त छैन, दिउँसो त केहीको छैन।
डर छैन दिउँसो?
राति चाहिँ अब यसो जनावरहरू लाग्ने डर हुन्छ, त्यो बँदेल सँदेल यसो चित्त सित्त आउँछ भने बँदेल र चित्तको चाहिँ डर हुन्छ अलिअलि।
दिउँसो छैन।
ल भाइ thank you. ल
बुझेँ बुझेँ बुझेँ। सोध्नु पनि बुझ्नु र जान्नु त हो है।
त्यही त, यो बाटो अब कतिपल्ट आइयो गइयो, हामी गिद्धे नै सम्झिरहेको थियौँ, कसैलाई सोधिनु पनि हो, तर अहिले चाहिँ
हजुर हजुर। गिद्धे चाहिँ उता रहेछ पारी, यो चाहिँ शमशेर बस्ती रहेछ।
थाहा लाग्दा चाहिँ यो चाहिँ शमशेर बस्ती रहेछ है।
हजुर,
यस सन्चै
मन्दिर बस्ती यो मुनि चाहिँ।
मित्र, यसरी यो बाटो ले तल सेन्ट एन्टोनीदेखि सुरु हुने बाटोलाई छोएको छ र यताबाट सिधै माथि अलिता हुँदै नयाँ बस्ती पुग्ने रहेछ र त्यतातिर हामी गइरहेका छौँ। र यो बाटो त कतिपल्ट हिँड्यो, तर अब त्यति कसैलाई नसोधेर होला, हामी त यो गाउँलाई गिद्धे गाउँ नै भन्दथ्यौँ। र हेर्नुहोस्, यो पारीको चाहिँ शमशेर बस्ती रहेछ र यो शमशेर बस्ती र यतापट्टिको बिचमा एउटा खोल्चा रहेछ र यतापट्टिको खोल्चाकोलाई चाहिँ यो एरियालाई चाहिँ मन्दिर बस्ती भन्दो रहेछ। र गिद्धे गाउँ चाहिँ त्यो पारीको जो भ्यू पोइन्ट भएको गोलाइदेखि उतापट्टिको गाउँलाई चाहिँ गिद्धे गाउँ भनिँदो रहेछ। र यसरी अब हामी उकालो लागिरहेका छौँ र अति नै सुन्दर ठाउँ, दामी जग्गा। आउनुहोस् है।
हवस् हुन्छ, कस्तो राम्रो भ्यू है।
हजुर
के नाम हो तिमीहरूको?
नमस्ते।
तिम्रो
सोनाम।
सोनाम, तिम्रो तेन्जिङ पेमा, तिम्रो उता गयो एकजना।
तेन्जिन पेमा।
एकजना लजायो।
ओहो लजायो लजायो, एकजना लजायो। तिम्रो नाम के हो? लजाउने केटा। हँ, धेम्पा।
पेम्पा।
ल बाई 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 बाई।
अरे हजुर,
अन्त जाँदैन।
तपाईँ यता बस्नु है।
र मित्र बिस्तारै बिस्तारै हामी बरुङ बस्तीलाई छुयौँ र यो बर्बुङ बस्तीमा प्रवेश गरिसकेका छौँ। र यताबाट उकालो उकालो हुँदै अलिता र अलिताबाट नयाँ बस्ती हुँदै हामी घर फर्किरहेका छौँ। र बाटोमा दिन अलिकति खराबै भए पनि रमाइलो नै रहेछ भन्नु पर्यो। हेर्नुहोस्, अति नै शान्त जग्गा, बिचमा सुन्दर सुन्दर घरहरू, यो हरियो परियो हरियाली र यी सबलाई हेरेर मन त्यसै पनि आफै खुसी हुन्छ। अति नै सुन्दर जग्गा हेर्नुहोस्, लादास ट्री टप है।
Tree tops.
ल गेट हेर्नुहोस्, एकदम नलाउनुहोस् है। हामी उता तल बर्बुङको स्कुलबाट सट्ट यता आउँछौँ नि, बर्बुङ गाउँ भएर टक्कै यहाँ निस्किन्छ।
म लास्ट टाइम आउँदा चाहिँ बनाउँदै थिएँ, यो पनि उसकै घर हो भन्ने, यही घरको मान्छे रहेछ माथि।
त्यो
रेडी नै हुँदो रहेछ
यो बाटो चाहिँ कता होला है?
गाउँमा। यतातिर एकजना मान्छे पनि छैन। राति त्यो धोबी खोला उकालो चढ्दा जुत्ता भेटायो भने टर्च देखाइदिनुपर्छ, भाग्छ भन्थ्यो क्या।
अन्त मैले त अन्त मृगहरू राति आउँदाखेरि त बँदेलहरू भेट्थ्यो, स्यालहरू चितुवाहरू भेट्थ्यो बाटोमा। त्यति बेला त्यो ठुलो टर्सरी बालेपछि त त्यो एकछिन सावधान गर्छ, त्यहाँदेखि भागिहाल्छ नि।
अट्याक गर्दैन।
यसले गर्दैन।
अहिले त ढुक्कै भयो, गाडी हिँड्ने बाटो भइसक्यो है।
अहिले त सर अब ढुक्कै भयो भनौँ न, आफू आफ्नै अब भित्र गाडी आउने बनाए हिजो अस्ति।
राम्रो भयो
यो पनि टच आफै गरेको मैले।
हो।
हजुर,
अन्त
गेट आफै बनाएको मैले, कहाँ मान्छे लाएर लाई।
ए अन्त त्यसो त्यस्तो त राम्रो।
हजुर सर, हुन्छ सर, हुन्छ हुन्छ।
ल गयो ल। त्यस्तो
नमस्ते छ है बहिनी।
नमस्ते, सन्चो हुनुहुन्छ?
हजुर एकदमै।
यहाँ लेनिनले हस्टेल बनाउँदा केही थिएन, बट
माथि अलिता है,
अलि टाइम थिएन, केही थिएन।
त्यो तपाईँले जाली पारी देख्दै गर्नुभएको चाहिँ यो होस्टेल हो, ग्लेन हिल्सको
बोइज
बोइज होस्टेल है। र स्कुल चाहिँ खरसाङ कलेजको ठिक माथि। यो चाहिँ तपाईँको होस्टेल, यसको ठिक माथि फेरि तपाईँले अलिटा देख्नुहुन्छ।
अलिटा
र अलिटा जाने बाटो चाहिँ यो एरो अनुसार यताबाट जानु पर्यो। र साथै साथी हो, हामी बिस्तारै बिस्तारै गर्दै आफ्नो गन्तव्य आइपुग्न आँटेका छौँ, नयाँ बस्ती भनौँ। र आज तपाईँलाई के देखाउँ भने माथि शेर्पाटप जाने बाटो चाहिँ यो बाटोबाट मान्छेहरू गइरहेको छ, कारण मेन गेटहरू चाहिँ अहिले ताला लगाएर राखेको कारणले गर्दाखेरि यताबाट हो, यो गेटबाट छिरेर जान सकिन्छ। र शेर्पाटप चाहिँ यो माथिको डाँडामा छ, अनि त्यो डाँडाबाट चाहिँ तपाईँले वरिपरिका दृश्यहरू 360 डिग्रीमा तपाईँले देख्न सक्नुहुन्छ। अति नै दामी जग्गा छ र तपाईँहरूले समय पाउनुभयो भने कोही बेला जानुहोस्, हेर्नुहोस्। यो समय साथी हो, हामी नयाँ बस्तीको अलिता होटलको माथिपट्टिको उनीहरूको इन्ट्रेन्स गेटको समीप आइपुगेका छौँ। र यहाँबाट अब ओह्रालो झरेर घरतिर।
दिन
यस समय हामी साथी हो यो नयाँ बस्तीको मोडमा आइपुग्यौँ र यता चाहिँ हामी गयौँ भने नयाँ बस्ती पुग्छौँ। यता माथि चाहिँ तपाईँको सिक्सिङ गाउँ छ अनि यताबाट चाहिँ खरसाङ। यताबाट जाँदा सिधै ग्लेनिनको गोलाइ खरसाङ कलेजको ठिक माथि डाबिल रोडमा टच गर्छ र त्यताबाट चाहिँ हामी खरसाङ पुग्नेछौँ। छ नि
हजुर
ए लामाले आफैले बनाएको अरे हौ
कुन चाहिँ?
चिजल, ह्यामर चिजलले क्या। मित्र, हामी यो यात्राको कन्क्लुजनतिर आइपुगेका छौँ र अहिलेको हाम्रो यात्राको अनुभव हाम्रा मित्र राजेन्द्र भाइलाई कस्तो लाग्यो यसो सोधौँ।
एज अलवेज त्यो ट्रेल होइन, सरिन र अनएक्सप्लोर्ड, ए राम्रो लाग्यो मलाई त। त्यो जहिले पनि त्यहाँबाट हिँड्दा त्यो तलतिर भ्यूहरू देख्दा एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ। र खरसाङको वरिपरि पनि यस्तो थुप्रो छ ट्रेल्स होइन, सानो सानो 2-3 आवर्समा कभर हुने। अनि अफकोर्स it's good.
आज त दिन पनि अलिकति क्लाउडी भएकोले टाढोको त हामी देख्न सकौँ है, र पनि अलिकति जङ्गलको बिचमा क्लाउडी अँध्यारो बाटो त्यो सब हेर्दा चाहिँ अलिकति राम्रो लाग्यो है,
हजुर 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 हजुर, त्यो that was a new experience.
New experience.
हजुर,
र त मित्र, आजको यो यात्रालाई भन्दाखेरि पनि यो भिडियो करणलाई चाहिँ यहाँ खतम गरिरहेको छौँ। यहाँबाट अझै 2-3 किलोमिटर घर जानलाई लाग्छ र यो यात्रालाई र यो भिडियो करणलाई यतै समाप्त गरिरहेको छौँ। र हेर्दै गर्नुहोला
हाम्रो ब्याकप्याकर्सको भिडियो फलो गर्नुहोस् प्लिज।
हाम्रो ब्याकप्याकर्सको भिडियो फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्।